सहकार्य गरेर भनौँ, लजरी म्याडम यहाँ हुनुहुन्छ, लजरी नेपालको चाहिँ प्रमुख प्रतिनिधि लजरी म्याडमसँग को चाहिँ उहाँको सहकार्यमा त्यहाँको रिटायर्ड एक्सपर्टहरूको संस्था, त्यहाँको फरेन मिनिस्ट्रीले चाहिँ लगानी गर्ने संस्था, त्यो संस्थासँग हामी निजी क्षेत्रले मात्रै समन्वय गरेर अहिलेसम्म काम गरिराखेको अवस्था र हामीले प्राविधिक मात्रै नभएर प्राविधिक व्यावसायिक सबै क्षमता विकास गर्ने खालका चाहिँ हामीले चाहिँ 70देखि यो 10 वर्ष 10-11 वर्षमा चाहिँ हामीले एक किसिमको उपलब्धि हासिल गऱ्यौँ। फ्लोरिकल्चर सेक्टरमा चाहिँ हामीले चेन्ज परिवर्तन ल्याउन सक्यौँ।
रामहरि अधिकारीज्यू, त्यस्तै उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कमला श्रेष्ठ, नरेशलाल श्रेष्ठ, शिव घिमिरे, लीलेन्द्र प्रधान, रविन पुरी लगायत साथीहरू र वस्तुगत परिषदका उपसभापति किरण डङ्गोल, सूर्य मगर र वस्तुगत सङ्घका अध्यक्षहरू, डाइसमा बस्नुभएको अतिथिगणहरू र फ्लोरिकल्चर सम्बन्धी व्यवसायीहरू, सरकारी निकायका कर्मचारी वर्ग र पत्रकार सबैलाई मेरो हार्दिक नमस्कार छ। धेरै कुराहरू वास्तवमा हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको छ। अब त्यसलाई म समर्थन जनाउन चाहन्छु र मलाई पनि बोलाएर दुई शब्द बोल्न दिनुभएको धन्यवाद पनि भन्न चाहन्छु। र त्यस पछाडि निर्वाचन पनि भएकाले तपाईँहरूलाई जो आउने कार्य समितिलाई जुन योभन्दा अगाडिको लोकनाथ गैलेजीले संस्थालाई चलाएर जानुभयो, त्यसपछि मिन्जीले चलाउनु भयो, त्योभन्दा पनि अरू इँटा थपेर यसलाई फ्लोरिकल्चर एसोसिएसनको व्यवसाय उद्यमशीलता विकास गर्नको लागि अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूका केही इस्युहरू छन्। म उपाध्यक्ष हुनेसाथ मिन्जीले भनेर म वन मन्त्रालय, कृषि मन्त्रालयमा गएर केही टेम्पोररी भए पनि सोलुसन निकालेका थियौँ। उहाँहरूको यो बिउ बिजन चाहिँ धेरै प्रकारको हुँदो रहेछ, त्यो अहिले निर्देशिका बन्दै गरेकाले त्यतिखेरसम्म रोकेको अवस्था थियो र अलिकति हाहाकार अवस्था भएकाले त्यसलाई खुलाउनुको लागि सचिवज्यू मन्त्रीज्यूलाई भेटेर हामीले खुलाएका थियौँ। र त्यस पछाडि फेरि वन मन्त्रालयबाट यो प्लास्टिकका फुलहरूलाई चाहिँ आयात गर्न खुलाउने भन्ने पनि हल्ला भएर त्यसलाई पनि रोक्ने काममा हामीले लबी गरेका थियौँ। वास्तवमा यो हामी साना हुँदा त नेपालमा फुलै देखिँदैन थियो। पछिल्लो 15-20 वर्षमा जुन सङ्गठनले तपाईँको वार्षिक तपाईँको एक्जिबिसन गर्ने, सयपत्रीको एक्जिबिसन गर्ने ललितपुरको त्यो कम्पाउन्डमा र अरू जुन गतिविधि बढाउनु भयो, लबी बढाउनु भयो, महासङ्घसँग आबद्ध भएर कृषिसँग सम्बन्धी, फ्लोरिकल्चर सम्बन्धी एइसीसँग काम गर्नुभयो। त्यसले गर्दाखेरि यो छोटो टाइममा हाम्रो नेपालमा पनि फ्लोरिकल्चरको डेभलप भयो। अहिले तपाईँको बधाई दिनुको लागि, विवाह व्रतबन्धको लागि हरेक राम्रा फङ्सनमा फुलको पहिला उपभोग हुन्छ। त्यति मात्रै नभएर तपाईँहरूले यो बिचमा कोरोना कालभन्दा अगाडि स्टोर गरेर हाम्रो पूर्वाधार कमै हुँदा पनि अरबदेखि लिएर युरोपमा एक्सपोर्ट पनि विस्तार गर्नुभयो। त्यसको लागि पनि साथीहरू सबैलाई म बधाई भन्न चाहन्छु। र हाम्रो निवर्तमान अध्यक्ष लोकनाथ गैलेजी त म कृषि उद्यम केन्द्रको सभापति हुँदाखेरि मेरो टिममै बसेर के अरे कृषि मन्त्रालयसँग फ्लोरिकल्चर सम्बन्धी विभिन्न कार्यक्रम पनि मैले गरेर देखाएको थिएँ र समग्र कृषिलाई नै प्रवर्धन गर्नको लागि कृषि उद्यममा बसेर उहाँको राम्रो योगदान भएको मैले पाएको छु। र साथीहरूसँग बसेर विभिन्न समितिमा, कृषि समितिदेखि लिएर विभिन्न समितिमा पनि हामीले काम गरेका छौँ। तपाईँहरूको केही मुद्दाहरू अहिले पनि बाँकी छन्। अघि अध्यक्षज्यूले भनिसक्नुभयो, जुन संसदमा छलफलको तयारीमा छ यो बिउ के अरे फ्लोरिकल्चरको नियमावली तयारी भएर मन्त्रीज्यूलाई मैले पनि रिक्वेस्ट गरेँ, यसलाई हामीले पुष्प प्रवर्धन गर्ने हिसाबमा त्यो नीतिलाई पास गरेर लिएर जानुपर्छ भन्ने मेरो पनि माग छ। र अर्को थ्रेसहोल्डले गर्दाखेरि 50 लाखको थ्रेसहोल्डले गर्दाखेरि व्यवसायहरूलाई अत्यन्त गाह्रो छ। कि त यसलाई 1 करोड पुर्याइनु पर्यो कि त हटाउनु नै पर्यो।
यो उद्योग व्यवसाय निजी क्षेत्रलाई रिकगनाइज पनि गर्ने, तर जहिले पनि हुक लाउने नीति राख्नु भएन जस्तो लाग्छ। अहिले 80% जिडिपीमा योगदान निजी क्षेत्रले गरेको छ, 81% रोजगारीमा गरेको छ भनेपछि निजी क्षेत्रलाई खुला दिलले सहयोग गर्नुपर्छ। तर हाम्रो माननीय मन्त्रीज्यू पहिलादेखि मेरो क्षत्रिय दाई पनि हुनुहुन्छ, उहाँ एकदम खुला दिलको मान्छे हुनुहुन्छ, सहयोगी मान्छे हुनुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्छ। तपाईँहरूले भनेका कुराहरूमा उहाँले सक्ने अभ्यास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हिजो पनि हाम्रो कोशी प्रदेशको कृषि एक्सपोमा मन्त्रीज्यू, माननीय मन्त्रीज्यू पनि पुग्नु भएको थियो। उहाँको अत्यन्त सकारात्मक उद्यमी व्यवसायप्रति सोच भएको के अरे भाषण सुनेको थिएँ मैले। त्यसैले तपाईँहरूले कुरा बुझाउनुहोस्, उहाँले काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र कृषि कर्जामा पनि माननीय मन्त्रीज्यू यो महासङ्घकै पहलमा कोभिड भएको बेलामा हरेक ब्याङ्कले कृषि कर्जा चाहिँ तपाईँको 10वटा कमर्सियलले, विकास ब्याङ्कले 5वटा कर्जा दिनुपर्ने भनेर नीति बनाएका थियौँ। छोटो समयमा 300 अरबको कृषि कर्जा विस्तार पनि भएको थियो। तर त्यस पछाडि यो कोभिड भयो, विभिन्न व्यवधान आए, अनि राष्ट्र ब्याङ्कको पनि यो वर्किङ क्यापिटल क्यापदेखि लिएर विभिन्न टुल्स युज गरेर इन्फ्लेसनको हवाला दिएर यो इन्ट्रेस्ट बढाउने काम भयो। अनि व्यापार विस्तार हुन नसक्दा डिमान्ड सङ्कुचन हुँदाखेरि राजस्व पनि कम उठ्यो, उद्योग व्यवसाय पनि सङ्कुचनमा गए, धेरै व्यवसाय पलायन पनि भए। मैले श्रीलङ्काको धेरै देखाइन्थ्यो, अस्ति मात्रै भर्खर म श्रीलङ्का गएको थिएँ, त्यहाँ 2 महिना मात्रै समस्या भएको रहेछ, अहिले 5% आर्थिक ग्रोथ भइसक्यो। उनीहरूको त छोटो टाइममा सोल्भ भएको रहेछ। हामीले चाहिँ बाह्य मुद्राको सञ्चित भनेर धेरै टाइम लगाइदियौँ, आफ्ना उद्योग व्यापार बिगार्यौँ। अब अहिले आएर राष्ट्र ब्याङ्कले पनि रियलाइज गरेर गत मौद्रिक नीतिलाई खुकुलो गरेको अवस्था छ। त्यसैले मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहे, यो कृषि कर्जा र निर्यातको कर्जा पनि, निर्यात अब उद्योग वाणिज्य मन्त्रालयतिर पऱ्यो क्या र कृषि कर्जालाई चाहिँ खुला गर्नु पर्यो। यो मन्त्रीज्यूकै पालोमा होस्। यो राष्ट्र ब्याङ्कले जुन के अरे तपाईँको अर्थ मन्त्रालयले डिस्पर्स गरेर राष्ट्र ब्याङ्कलाई दिनु पर्यो, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई दिनु पर्यो, अनि इन्सेन्टिभ पाउने व्यवस्था छ। तर अहिले त्यो फाइल पनि अगाडि बढिया छ, अब गर्नुपर्छ भनेर सरकारले बढाएको मैले बुझेको छु। त्यसमा अलिकति पुस मन्त्रीज्यूको पनि होस् भन्ने आग्रह गर्न चाहे। अरू त अब धेरै अध्यक्षज्यूले राखिसक्नुभयो, एउटै कुरा म राख्छु। हाम्रा सम्भावना भएका पर्यटन, कृषि, जलस्रोतदेखि लिएर साना मझौलाका उत्पादनलाई बजेटले फोकस गरिया भए, मौद्रिक नीतिले फोकस गरिया भए, नीति निर्देशनले फोकस गरिया भए आज हाम्रो यत्रो रिसोर्सेस हुँदा पनि आयातमुखी अर्थतन्त्र हुँदैन थियो। सबै रिमिटेन्सबाट आएको हाम्रा युवा साथीहरूले रगत पसिना गरेर कमाएको पैसा फेरि विदेशै जानुपर्ने अवस्था हुँदैन थियो। त्यसैले हाम्रा उत्पादनलाई संरक्षण गर्ने र चोरी पैठारीलाई रोक्ने, क्वारेन्टाइनहरू बोर्डरमा जहाँ जहाँ छन् त्यो क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने। हामीले कलकत्ता, म चिया व्यवसायी हो, चिया चेक गर्नलाई कलकत्ता पठाउनुपर्छ। त्यत्रो व्यवसाय छ, काकरभिट्टामा एउटा के अरे तपाईँको क्वारेन्टाइन राख्न सकेका छैन, ल्याब टेस्ट गर्ने अफिस राख्न सकेका छैन। यसलाई बोर्डरलाई व्यवस्थित गर्दै र यो तपाईँको तहगत कर प्रणालीमा जानुपर्ने अवस्था भइसकेको छ। मन्त्रीज्यूको दायरा त होइन होला, तर क्याबिनेटमा उहाँले यो व्यवसाय या कृषिका कुराहरू राख्दाखेरि राख्न सक्ने अवस्था भएकाले मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहेँ, यो जबसम्म हामीले जीएसटीको जस्तै हाम्रा उत्पादनलाई संरक्षण गर्ने र तपाईँको र मेटेरियललाई 1-2% गर्ने र इम्पोर्टलाई टोटली प्रोडक्ट इम्पोर्ट हुँदाखेरि बढी लगाउने, विलासितालाई बढी लगाउने, त्यसो गरियो भने करको दायरा पनि बढ्छ, राजस्व पनि उठ्छ, हाम्रा उत्पादनहरू हाम्रा व्यवसायहरूलाई पनि प्रवर्धन हुन्छ। अहिले साना साना तपाईँका सटरलाई पनि 13% भ्याट लगाउँदा उनीहरूले त्यो दुईटा बुक राख्ने र इन्ट्री नै नगर्ने अवस्था छ। तर 1-2% भयो भने सबैले इन्ट्री पनि गर्छन्, राजस्व पनि उठ्छ। अब हामीले टाइम भएको छ तपाईँको कर प्रणालीलाई चेन्ज गर्ने, क्रेडिट रिकभरी एक्ट ल्याउने र कानुन संशोधन गर्ने, डिजिटल इकोनोमी गरेर फर्मल्ली बनाएर इकोनोमीको साइज बढाउने। जुन काङ्ग्रेसको सरकार हुँदा डाक्टर रामशरण महतले भ्याट ल्याउँदाखेरि त्यसको 2-3 वर्षमा 3 टाइम 4 टाइम बढेको थियो इकोनोमीको साइज। त्यस्तै सेकेन्ड रिफर्म गर्ने बेला भएको छ। यति कुरा राख्दै मन्त्रीज्यूको टाइमको कन्सटेन्ट मेरै आफ्नै पनि पोखरा जानुपर्ने भएकाले साथीहरूलाई।
का आदरणीय उपाध्यक्ष हेमराज ढकालज्यू, त्यसै गरी एलपी ग्यास उद्योगका आदरणीय अध्यक्ष शिव घिमिरेज्यू, राष्ट्रिय फलफुल केन्द्रका आदरणीय प्रमुख डाक्टर शारदा कार्कीज्यू, त्यसै गरी मैले आदर र सम्मान गर्नुपर्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय लिलेन्द्र प्रधान सहित उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका व्यक्तित्वहरू, त्यसै गरी भर्खरै मात्रै सम्मानित हुनुभएका आदरणीय पूर्व अध्यक्षज्यूहरू, उपस्थित फलफुल विशेष गरी पुष्प व्यवसायसँग आबद्ध रहनुभएका व्यवसायी साथीहरू, उत्पादक साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज अत्यन्त खुसी लागेको छ। यहाँहरूको अधिवेशनमा उपस्थित हुने अवसर पाइयो। 32औं साधारण सभा तथा कार्य समितिको चयनको सन्दर्भ पनि परेछ। यसका लागि मलाई आमन्त्रण गरेर यहाँ उभिने मौका दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथसाथै यो अधिवेशन पूर्ण सफलताका साथ सम्पन्न हुन सकोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामी गाउँघरमा जन्मिएको मान्छे, सहरमा भर्खर भर्खर आएर बस्न लागेको, हामी गाउँघरमा जन्मिएको मान्छे, हामीलाई दसैँ तिहार आइसकेपछि त्यो बेलामा हामीले आफ्नो आँगनीमा फुल लगाउने, दसैँ तिहारमा बढी फुलको आवश्यकता पर्ने, हामीले त्यति मात्रै जानेका थियौँ। सहर प्रवेश गरिसकेपछि यसको व्यवसाय पनि हुने रहेछ, पछि मात्रै जानकारी पाइयो। त्यसैले मलाई त लाग्थ्यो हामी चाहिँ कुन संस्कारमा हुर्किएको मान्छे भने फुल किन्न पनि हुँदैन, बेच्न पनि हुँदैन। हामीले आफ्नो घरमा रहेन भने मागेर चलाउने, तर आफ्नो घरमा छ र अरूलाई दिनु पर्यो भने पैसा लिनु हुँदैन। त्यो संस्कारमा हुर्किएको मान्छे तर अहिले व्यावसायिक रूपमा नै अगाडि बढेको छ। यहाँ मात्र व्यवसायको रूपमा मात्र होइन, हामीले निर्यात गर्ने ठाउँसम्म पनि पुगेका रहेछौँ। त्यसकारणले म विशेष गरी आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण विचारहरू सुने। कतिपय सन्दर्भ म भर्खरै मन्त्री भएर आएको, मसँग पनि गाँसिएको छ। साँच्चै हो, जोडिनु पनि पर्दछ, तर व्यावसायिक रूपबाट हामीहरू व्यवसाय गरेका छौँ भने मेरो आग्रह छ यो समितिलाई उत्पादनमा पनि हामीले जोड दिउँ। फुल हामीले किनेर मात्रै व्यवसाय गर्ने सोच नबनाऊ। हामीसँग हावा, पानी, माटो हामीसँग छ। उत्पादनका लागि पनि हामीले त्यही ढङ्गबाट जोड गरौँ। अहिले एउटा सौभाग्य मिलेको छ। मैले केही कृषिमा केही कहीँ न कहीँ केही न केही त गर्नै पर्छ लागिराखेको छ। हामी जस्तो संस्कारमा हुर्किएर आए पनि समयको गति अनुसार अगाडि बढ्नुपर्ने रहेछ। समयको गति हामीले कृषिमा लगानी गर्ने, कृषि उत्पादन मात्रै बिहान बेलुकी खानाका लागि, आफूले उत्पादन गर्ने र बजारमा लैजाने मात्रै सोच होइन। हामीले यो फूल खानालाई दिँदैन, यो हामीले व्यावसायिक रूपमा नै खेती गर्नका लागि ग्रामीण तहमा पनि हामीले यसको विकास गर्नुपर्ने जरुरी छ। म तपाईहरुलाई भनौँ, अघिल्लो वर्षको मात्रै, अघिल्लो वर्ष धादिङ जिल्लाको यो धुनीबेसी नगरपालिकाको केही वडाहरूमा थुप्रै फूलहरू फुलिरहेको देखियो। मैले मोटर रोकेर सोधेँ, यी फूलहरू तपाईहरुले किन यत्तिकै कुहाउनु भएको छ? पखेरैभरि पखेरोमा, त्यो चाहिँ खेतीयोग्य पखेरोमा व्यक्तिको भनेको हाम्रो त फुलै बिकेन, देख्दा राम्रो छ, यो फुल सुहाउँदो भएन रे भन्ने जस्ता कुराहरू गर्नुभयो। मलाई वास्तवमा नरमाइलो लाग्यो। तिहारको एक दिन, दुई दिन, तीन दिन हामीलाई फुलको आवश्यकता पर्छ। उत्पाद राम्रो फुल ल्याएर मात्रै हुँदैन, त्यही लोकल लेभलमा उत्पादन भएको फुललाई हामीले बजारीकरण गर्न सकेनौँ, बिकेन भन्ने सन्दर्भ आयो। म व्यवसायी साथीहरूलाई साङ्केतिक रूपमा मात्रै कुरा गरेको, फुलको बिरुवाको व्यवस्थापन गरौँ, बिउ खोजौँ। हुन त तपाईहरूले अहिले मलाई भनिसक्नु भएको छ, बिउ बिजनको नियमावली पार्लियामेन्टमा पुगेको छ, मन्त्रीज्यूले सहयोग गर्नु पर्यो भन्नुभएको छ। म यहाँहरूलाई आग्रह गरौँ, कृषिसँग आबद्ध रहेका कुनै पनि ऐनहरू तर्जुमा गर्नका लागि सुरुवात गरेका छौँ। हामीले कृषि ऐन नै लामो समयदेखि ल्याउन सकेका छैनौँ, कृषि ऐन ल्याउँदैछौँ। त्यसै गरी कृषि मन्त्रालय अन्तर्गतका चाहे त्यो बिउ बिजनको भन्नुहोस्, चाहे मलका भन्नुहोस्, अथवा आवश्यक पर्ने कुनै पनि ऐन नियमहरू अहिले तर्जुमा भइरहेका छन्, छलफल अगाडि बढिरहेको छ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो बिउ बिजन नियमावली चाँडोभन्दा चाँडो पास गराएर यहाँहरूका बीचमा ल्याउने काममा पनि म आफू क्रियाशील रहने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु एकातिर भने, अर्कोतर्फ सिङ्गो कृषि ऐन चाँडोभन्दा चाँडो ल्याउनु पर्नेछ। यहाँहरू पनि पुष्पसँग मात्रै जोडिएको नभनौँ, जब पुष्प खेती गरिन्छ र व्यवसाय पनि गरिन्छ हामीले भने सबै कृषिका मामलासँग हामीहरू एकै ठाउँमा सहभागी हुनेछौँ। आज जे जति सन्दर्भहरू निस्किएका छन्, म तपाईहरूलाई फेरि पनि सार्वजनिक रूपमा निवेदन गर्न चाहन्छु, तपाईहरूको आवश्यकता 100% पुरा हुन नसक्ला, तर तपाईहरूलाई परेको समस्या कुन ढङ्गबाट समाधान गर्न सकिन्छ, मन्त्रालयको काम के रहन सक्छ, त्यो काममा म आफू रहँदासम्म तपाईहरूलाई अप्ठ्यारो नपर्ने गरी तपाईहरूले व्यावसायिक हितका लागि त्यो काम मलाई सुझाव दिनुहुनेछ। मैले गर्न सक्ने ठाउँबाट कमजोरी नगरिकन नसक्ने कुरा म फेरि गर्छु भन्दिनँ, नहुने कुरा हुन्छ भन्दिनँ, गर्न सकिने काम तपाईहरूका बीचमा यो चाहिँ काम हुन्छ, यो चाहिँ हुँदैन भएर जिम्मा सहित यहाँहरूका भनाइप्रति पूर्ण रूपमा समर्थन गर्दै आज यहाँहरूले मलाई यो 32औं साधारण सभा र कार्य समितिको निर्वाचनमा आमन्त्रण गरेर यो फ्लोरिकल्चर एशोसिएसन नेपाल फ्यानको यो अधिवेशनमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजकप्रति र मेरो विचार सुन्नुहुने सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म यहाँबाट लिलेन्द्रजीलाई लिएर हामी एउटा कार्यक्रममा जानु छ। त्यसपछि फेरि आज।
पुष्प व्यवसायको कुरा गर्दाखेरि नेपाल चाहिँ आफैमा विभिन्न हावापानी भएकोले हामी कहाँ गर्मीदेखि लिएर चिसो सबै ठाउँमा गर्ने खालका फुल खेतीहरूको सम्भावना देखिन्छ। र वनस्पति विभागले चाहिँ खास गरी अलि आयो यो तिहारमा चाहिँ सयपत्री बिक्री भएन भन्ने न्युज आएपछि हामीले चाहिँ यसबाट जुन ल्युटिन भन्ने केमिकल एक्सट्र्याक्ट गरेर त्यसबाट चाहिँ विभिन्न सेन्टहरू, धुपहरू बनाउने चाहिँ हामीले लास्ट इयर त्यो न्युज पढेपछि हामीले दुईटा ट्रेनिङहरू चाहिँ गरेको थियौँ। त्यो चाहिँ हामी कहाँ जिरो बजेटको कार्यक्रम थियो। त्यो न्युज पढेपछि हामी कहाँ ल्याब छ, ल्याब भइसकेपछि हामीले पनि किन यो खेर गएको चिजलाई दसैँ तिहारमा धेरै फुल उत्पादन भयो, बिक्री भएन भनेपछि हामीले त्यो ट्रेनिङहरू पनि दिएका थियौँ। र हामी चाहिँ सदैव फ्यानसँग सहकार्य गर्न चाहिँ हामी तयार छौँ। र फेरि पनि आगामी के भन्छ यो आउँदो कार्यकाल लगायत सबैको सफलताको शुभकामना व्यक्त गर्दै समयलाई मध्यनजर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म फ्लोरिकल्चर एसोसिएसन नेपाललाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा राष्ट्रिय फलफुल विकास केन्द्रलाई पनि सहभागिताको लागि अवसर दिनुभएकोमा र यो संस्थाको आज 32औँ वार्षिक साधारण सभा भइरहँदा यति लामो पार गर्दै आउनुभएकोमा यहाँहरूलाई बधाई दिँदै अझै भविष्यमा उज्जवल भविष्यको उन्नति प्रगतिको कामना गर्दछु। र अघि हाम्रो स्वागत मन्तव्यमा सरले भनिसक्नुभयो, यो चाहिँ पुष्प विकास धेरै निजी क्षेत्रले अगाडि बढाएको सेक्टर छ भनेर, त्यो सत्य हो। निजी क्षेत्रले यसमा धेरै गर्नुभएको छ र यद्यपि सरकारको पनि यसमा सहयोग सामान्य सहजीकरण अवश्य नै छ, पुष्प प्रवर्धन नीतिहरू ल्याउने। त्यस्तै गरेर नेपाल सरकारकै अन्डरमा पुष्प विकास केन्द्र गोदावरी हाम्रो 2074-75सम्म एउटा मात्रै पुष्प विकास केन्द्र थियो र अहिले चाहिँ यो सङ्घीयताको कार्यान्वयन गर्दै गर्दा यो प्रदेशमा परे तापनि प्रदेशको मात्रै टिओआरमा नबस्नु हुन भनेर उहाँहरूलाई हामीले पटक पटक सशर्त बजेट पनि पठाउने गरेका छौँ, जसबाट चाहिँ त्यस केन्द्रले अन्य प्रदेशका प्राविधिक साथीहरूलाई, स्थानीय तहको साथीहरूलाई, निजी क्षेत्रको विशेष गरेर नर्सरी र बगैँचा धनीहरूलाई उहाँहरूले पनि तालिमहरू हाम्रो सशर्त कार्यक्रम मार्फत दिइराख्नु।
यो सत्रलाई चाहिँ यहाँहरूले जुन किसिमले चाहिँ एउटा चाहिँ उल्लासमयपूर्ण रूपमा चाहिँ सफलता गराइदिनु भयो। त्यसपछि हाम्रो अर्को सेसनमा अरू कार्यक्रम हुने नै छ। यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई शोभायमान रूपमा चाहिँ सम्पन्न गराइदिनु भएकोमा धन्यवाद दिँदै आजको यस सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।